कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सारिका ढकाल। आज मिति 2076 साल माघ 16 गते, बिहिबार, तदनुसार सन् 2020 जनवरी 30 तारिक, माघ शुक्ल पक्ष पञ्चमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, सिद्धयोग कौलवकरण, आनन्दादि योगमा छत्रयोग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा गर्ने दिन, आज वसन्त श्रवण गर्ने दिन पनि हो। तसर्थ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ, श्री पञ्चमी पनि भनिन्छ। दर्शकवृन्द, आज महत्त्वपूर्ण दिन हो। विशेष गरी हामी अज्ञानरूपी अन्धकारमा परिरहेका छौँ। त्यो अज्ञानरूपी अन्धकारबाट मुक्त भएर ज्ञानरूपी प्रकाश प्राप्त गर्नको लागि पराम्बा महासरस्वतीको आशीर्वाद आवश्यक हुन्छ दर्शकवृन्द। तसर्थ आज यो पञ्चमी तिथि, माघ महिना, शुक्ल पक्ष भएको हुनाले यो महत्त्वपूर्ण दिन हो आजको दिन। आजको दिनबाट विशेष गरी साना बालबालिकाहरूलाई अक्षरारम्भ गराउने गरिन्छ। आज जे पढिन्छ, आज जे आफ्नो विवेकपूर्ण तरिकाले जे कुरा सिकिन्छ, यो शुभ सरस्वतीको आशीर्वादको रूपमा त्यो रहनेछ र सधैँभरि सत्कर्ममा लाग्न मन लाग्नेछ। तसर्थ विधि विधानपूर्वक सरस्वती माताको उपासना गर्नुहोस्, पूजा गर्नुहोस्, अर्चना गर्नुहोस् र आफ्नो जीवनमा के बन्ने उद्देश्य छ तपाईँको, त्यस अनुसारले चाहिँ माताको आशीर्वाद लिनको लागि अग्रसर बन्नुहोस्। अवश्य पनि सफल भइन्छ दर्शकवृन्द। तसर्थ श्री पञ्चमीको यो सरस्वती पूजनको यहाँहरू सबैलाई शुभकामना। सबैमा माता सरस्वतीको आशीर्वाद बर्सिरहोस्, सबैमा सद्विवेक पलाओस्, अरूलाई दुःख दिने, अरू अनि धुर्त्याई, छल कपट आदि यस प्रकारका खराब आसुरी प्रवृत्ति आजबाट अन्त्य होस् र सदैव सद्बुद्धि पलाओस्। सरस्वतीको आशीर्वादले सबैमा यस प्रकारको चाहिँ भाव उत्पन्न हुन्छ, त्यही होस् भन्ने यो श्री पञ्चमीको BMHD टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामना। दर्शकवृन्द, साथै आज शहीद दिवस पनि रहेको छ।
नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यानस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिनि व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। शक्रादयसुरगणा निहतेति वीर्ये तस्मिन् दुरात्मनि सुरारिबले च देव्या तां तुष्टुवुः प्रणतिनम्रशिरोधरां सा वाग्भिः प्रहर्षपुलकोद्गमचारुदेहा। देवताहरूले भगवतीको स्तुति गरेको प्रसङ्ग छ। जब महिषासुरलाई भगवतीले नाश गरिदिनु भयो, अत्यन्त प्रसन्नतापूर्वक प्रहर्ष पुलकोद्गमचारुदेहा, अत्यन्त हर्षको कारण पुलकोद्गम, भनेको रोमाञ्च, पुलक भनेको रोमाञ्च, रोमाञ्चित हुँदै सम्पूर्ण अङ्ग प्रत्यङ्ग उनीहरूको रोमाञ्चित भइरहेको थियो। अत्यन्त प्रसन्नतापूर्वक उनीहरूले भगवतीको स्तुति गर्न थाले। देवताहरू भन्छन्, दिव्यायया ततमिदं जगदात्मशक्तिया निशेष देव गणशक्ति समूह मूर्तिया तामम्बिका मखिल देव महर्षि पूज्याम भक्त्या नतास्म विदधातु शुभानि साना। जुन भगवतीले आत्मशक्तिया इदम ततम, भगवतीले आफ्नो आत्मशक्तिद्वारा, आत्मशक्ति भनेको यहाँ सत्ता चैतन्यलाई लिनुपर्छ। सत्ता र चैतन्य नै आत्मरूप शक्ति हो। आत्मशक्ति भनेको स्वरूप शक्ति, जसरी वेदान्तमा स्वरूप लक्षण भनेर वर्णन गरिन्छ, जो ब्रह्म हो त्यही नै लक्षण हो, ब्रह्मभन्दा भिन्न कुनै दोस्रो वस्तु होइन। सच्चिदानन्द ब्रह्म नै हो, त्यही लक्षण हो। स्वरूपमेव लक्षणम, स्वरूप लक्षणम भने जस्तो आत्मा एव शक्ति, आत्मशक्ति भगवतीकै स्वरूपभूत शक्ति, सत्यत्व, चिद्रूपत्व र आनन्द रूपत्व स्वरूपभूत शक्तिहरू हुन्। यो स्वरूप त ब्रह्म नै हुन् र वर्णन गर्ने क्रममा शक्तिको रूपमा भिन्न भने देखिन्छ। ब्रह्म र ब्रह्म शक्तिको यस्तै सम्बन्ध छ। जसरी सूर्य भनेकै प्रकाश, प्रकाशको पुञ्ज हो सूर्य। वर्णन गर्ने क्रममा सूर्य अर्कै, प्रकाश अर्कै जस्तो, प्रकाश जहाँ बस्छ त्यही सूर्य हो भनिन्छ। तर प्रकाश भिन्न भएर सूर्यमा बस्ने त होइन, प्रकाशकै पुञ्ज हो सूर्य। अरूले हेर्दा अलग जस्तो, वर्णन गर्ने क्रममा अलग जस्तो, शब्द अलग, नाम अलग जस्तो, तर हुन चाहिँ त्यही। यस्तोलाई भनिन्छ स्वरूप। सत चित र आनन्द पनि वर्णन गर्दा शब्द अलग भए सत चित र आनन्द, तर वस्तु एउटै हो, त्यही हो। त्यहाँ सतभन्दा चित भिन्न, चितभन्दा आनन्द भिन्न होइन। सत चित आनन्द वास्तवमा एउटै चिज हो। तर बाहिरबाट हेर्दाखेरि केही न केही त भन्न पर्यो, शब्दहरू भिन्न भिन्न प्रयोग गर्दा अलग जस्तो लाग्छ। यस्तो ब्रह्म र ब्रह्म शक्तिको सम्बन्ध यस्तै खालको हो। अर्काले हेर्दा सम्बन्ध देख्ने हो, तर वस्तु चिज एउटै हो। ब्रह्ममा र शक्तिमा, शिवमा र शक्तिमा भनौँ, शिवमा र शक्तिमा जो द्वैत जस्तो लाग्छ, भिन्नता जस्तो प्रतीति हुन्छ, त्यो बाहिरबाट हेरेको दृष्टिले भनेको हो। स्वयं वस्तु त्यही भएर हेर्ने हो भने यो दुईटामा भेद छैन। स्वरूपभूत शक्ति हो, ब्रह्मस्वरूप नै हो। यो आत्मशक्ति भनेको यहाँ माया होइन। एउटा छ बहिरङ्ग माया, त्यो चाहिँ ब्रह्मज्ञान नाश्य पनि छ, त्यो पनि छ छन त। तर शक्तिको उपासना गर्ने भनेर हामी जो उपासना गर्छौँ त्यो उपासना मायाको उपासना त होइन। किन मायाको त उपासना नगर्नु भनेर निषेध छ शास्त्रमा। अविद्याको उपासना नगर्नु भनेर आउँछ। अन्धन्तमः प्रविशन्ति ये अविद्यामुपासते, जो अविद्याको उपासना गर्छन् उनीहरू अन्धकारमा जान्छन्, संसार बन्धनमै फस्छन् भन्न खोजेको। अब यदि शक्ति भनेको यदि माया हो भने उपास्य होइन, त्यसलाई यत्रो आरती पुष्पाञ्जली पूजापाठ अभ्यर्थना सबै गरिरहेका छन्। भनेपछि यहाँ शक्ति भनेर त्यो मायारूपी शक्तिलाई लिन खोजेको होइन। यहाँ चाहिँ भगवतीलाई शक्ति भन्नुको मतलब स्वरूप शक्ति हो। स्वरूप लक्षणमा जसरी सत चित र आनन्द लक्षण हो, त्यस्तै यहाँ स्वरूप शक्तिमा त्यही सत चित र आनन्द नै स्वरूप शक्ति हो। प्रकाश बिना जसरी सूर्यको कल्पना हुन सक्दैन, त्यस्तै स्वरूपभूत शक्ति सत्य चित्त चिद्रूपत्व र आनन्द रूपत्व बिना ब्रह्मको कल्पना हुन सक्दैन। ती दुईटै तत्त्वतः अभिन्न हुन्, तर बाहिरबाट वर्णन गर्दा भिन्न जस्तो लाग्छन्। त्यही भएर शिव र शक्ति भन्ने नयाँ शब्द बनेको छ। तातो र आगो भन्ने अलग शब्द बनेको छ। चिसोपन र पानी भिन्न भिन्न शब्द छ, तर पानीको चिसोपन अथवा आगोको तातोपन अथवा प्रकाश, सूर्यको उज्यालो, सूर्य भएर हेर्दाखेरि एक्लै एउटै हो, एक नै हो, सूर्यभन्दा भिन्न होइन। सूर्यलाई आफूभन्दा भिन्न कुनै तातो र उज्यालो भन्ने थाहा हुँदैन। हामीले हेर्दा मात्रै तातो र उज्यालो भन्छौँ। सूर्यलाई न तातो न आफ्नो तातोले पोल्छ, सूर्यलाई पोल्छ त तातोले? हामीलाई तातो हो सूर्य, सूर्यका लागि सूर्य के तातो? हाम्रो लागि उज्यालो हो। सूर्यको अँध्यारै छैन भने सूर्यका लागि के को उज्यालो? बाहिरबाट हेर्दाखेरि देखिन्छ। भनेपछि स्वरूप शक्ति जो ब्रह्म नै हो, ब्रह्मभन्दा अभिन्न नै हो, त्यो रूपमा भगवतीको उपासना गरिन्छ। र त्यसैलाई लिएर भनेको हो, शिवशक्ति आयुक्तो यदि भवति शक्तः प्रभवितुं न चेदेवं देवो न खलु कुशलः स्पन्दितुमपि। यदि स्वरूप शक्ति रहँदैन थियो भने शिव शिव बन्नु हुँदैन थियो। सद्रूपत्व चिद्रूपत्व नभए के को थियो उहाँको? त्यो रूपमा सबैद्वारा आराध्य पूजनीय उपास्य छ शक्ति। त्यस्ती भगवती निशेष देवगण शक्ति समूह मूर्त्या, सम्पूर्ण देवताहरूको देवगणको जो शक्तिको समूह भयो, अलग अलग शक्तिहरूको समूह भएर त्यसबाट मूर्त रूपमा प्रकट हुनुभएकी अखिल देवमयी सर्वदेवमयी यस्ती भगवती हुनुहुन्छ। फेरि कस्तो हुनुहुन्छ भन्दा विभिन्न रूपमा अधिकारी विशेष पछि अलग अलग रूपमा भिन्न भिन्न नामले स्वरूपले प्रकट हुनुहुन्छ। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजनप्रभवस्य लज्जा तां त्वां नताः स्म परिपालय देवी विश्वं। या श्रीः स्वयं सुकृतिनां। संसारमा राम्रा र नराम्रा जे जे वृत्तिहरू छन्, सम्पूर्ण वृत्तिहरूको प्रवृत्तिहरू भगवती नै बन्नुभएको हो भन्ने देवताहरूको आशय छ। अधिकारी अनुसार पुण्यात्माहरूको घरमा, पुण्यात्माहरू कहाँ, भवनेषु भनेको उनीहरू कहाँ, सुकृतिनाम भित्र उहाँ नै श्री रूपले प्रकट हुनुहुन्छ, लक्ष्मी रूपले प्रकट हुनुहुन्छ र पापीहरूभित्र अलक्ष्मी भनेर प्रकट हुनुहुन्छ।
योग्यता अनुसार वस्तुले आफ्नो भिन्न भिन्न प्राकट्य गर्छ। यो लोकमा पनि हामी देख्छौँ, व्यवहारमा पनि देख्छौँ। जस्तै आयुर्वेदको प्रसिद्ध भनाइ छ, आयुर्वै घृतम, घृतम आयु हो, घिउ चाहिँ आयुर्वर्धक हो, आयु बढाउँछ, शक्ति बढाउँछ, तेजोवर्धक घृत घिउ। देवताहरूको अन्न घिउ हो। देवताहरूले अरू थोक खाँदैनन्, घिउ मात्रै खान्छन्। किन घृतलाई तेजोमय मानेको हुनाले देवताहरू तैजस वस्तु मात्रै उनीहरूले भोग गर्ने भए, त्यही भएर घिउ खान्छन् देवताहरू, अरू खाँदैन। घिउ चाहिँ तेजोमय रूपमा उनीहरू कहाँ प्राप्त हुँदो रहेछ। र अरू पनि हामीले दिएको हवन गरेको चिज त्यो पनि जलेर तेजोमय रूपमा नै देवता कहाँ जाने हो, भौतिक रूपमा रहेर त्यो त्यहाँ पुग्न सक्दैन। घिउ चाहिँ स्वयंमा तेजोमय भएको हुनाले तैजस रूपमा नै जान्छ भन्ने त्यहाँ बताएको छ। ल ठिकै छ। भनेपछि घिउ खाएपछि आयु बढ्छ भनियो, बलवर्धकको रूपमा घिउलाई वर्णन गरियो। अब पेटको रोगले बिमारीले थला परेको बिमारी रहेछ, दाल भात सब्जी पनि पच्न गाह्रो भएर 2 महिनादेखि जाउलो खाएर बसेको, यो पूजक जस्तो। अनि घिउ खाएपछि बल बढ्छ अरे भनेर घिउ खाएपछि के हुन्छ? हुन त वस्तु त एउटै हो, तर पहलमान बिहान बेलुका एकदम एक एक घन्टा व्यायाम गर्ने, योगाभ्यास, आसन प्राणायाम गर्ने, शरीर एकदम बलियो भएको मान्छेले 2-4 चम्चा घिउ खायो भने बल नै बढ्छ, पच्छ, त्यसलाई केही फरक पर्नेवाला छैन। निर्दो लुलोले खायो भने घिउ झन् तमासा पर्छ बिचरा। चिज एउटै भए पनि अधिकारी अनुसार भिन्न भिन्न रूपमा प्रकट भयो। एउटामा बल बनेर अर्कोमा झन् दुर्बलता बनेर विरोधी रूपमा प्रकट भयो। एउटामा बल, अर्कोमा दुर्बलता। भौतिक वस्तुमा पनि त यो क्षमता छ, अधिकारी अनुसार भिन्न रूपमा प्रकट हुन्छ भने भगवतीमा त्यो क्षमता नहोला त। त्यही भएर श्री रूपमा पनि हुनुहुन्छ, लक्ष्मी रूपमा पनि हुनुहुन्छ, अलक्ष्मी रूपमा पनि हुनुहुन्छ। किन भन्दा अधिकारी भेद अनुसार जसले पचाउन सक्छ उसको अगाडि लक्ष्मी, जसले पचाउन सक्दैन उसको अगाडि अलक्ष्मी। सम्पत्ति भएर मात्रै भएन नि, पच्न पर्यो। पच्न पर्यो भनेको ठिक्क हुनु पर्यो, ऊ माथि हाबी हुनु भएन। जति उसले व्यवहारमा सम्हाल्न सक्छ त्यतिलाई पचेको भनिन्छ। सम्हाल्न नसक्ने भयो भने अजीर्ण भएको हुन्छ, अपच। आगोमा हवन गर्दा पनि अजीर्ण भयो भने धुवाँ मात्रै पुतपुताउँछ। हवन गर्दाखेरि कहिलेकाहीँ धेरै हवन जौ अनि चामल धेरै परेछ भने धुवाँ मात्रै पुतपुताउँछ, आगोले त्यो जलाउनै सक्दैन, साह्रै गाह्रो मान्छ। अपच भएपछि राम्रो मानिँदैन नि। पच्यो भने राम्रो ज्वाला बन्छ, फेरि पचेन भने धुवाँ, त्यस्तै त हो। यहाँ पनि पुण्यात्माले नै पचाउन सक्छ। त्यही भएर पुण्यात्माको जीवनमा लक्ष्मी बनेर भगवती प्रकट हुनुहुन्छ भने कोही पापात्मा रहेछ भने उसको जीवनमा त्यही सम्पत्ति हो, अलक्ष्मी बनेर प्रकट हुन्छ। अलक्ष्मी भनेको अर्कालाई दुःख दिन प्रयोग गर्ने, विवाद सिर्जना गर्न प्रयोग गर्ने, म ठुलो बडो ठुलो मान्छे हो भनेर बडप्पन देखाउन प्रयोग गर्ने, अनुचित कर्ममा प्रयोग गर्ने, त्यही एउटै चिज हो भिन्न भिन्न रूपमा। कृतध्यान हृदयेषु बुद्धि, शुद्ध अन्तःकरण भएका व्यक्तिहरूभित्र सद्बुद्धिको रूपमा पनि भगवती नै हुनुहुन्छ। सज्जनहरूभित्रको श्रद्धा, कुलीन व्यक्तिहरूभित्रको लज्जा, कुलीन व्यक्तिहरू छन् भने दुराचार गर्न आफै लजाउँछन्, पहिले नमिठो बोल्न पनि पहिले लजाउँछन् बिचरा। तँ र मम भन्नु पऱ्यो भने सक्दैन, कुलीन हुन् नि बिचरा। जथाभावी बोल्नुपर्छ, झगडा गर्नु जथा पहिले बोल्नै आउँदैन, कसरी गर्नु, बरु पहिले पाखा लगाएर बस, म सक्दैन तिमीसँग भन्छ। कोही चाहिँ एकदमै भकुरौला जस्तो गरेर कराउन सक्छ, एकदम उसलाई आउँछ फटाफट। कसैले बोल्दाखेरि गाली भटाभट निस्क्यो भने के थाहा पाउनु पर्यो भन्दाखेरि यसको कुलमा सन्देह छ। एकदम सहजै स्वाभाविक गाली निस्किन्छ नि कसैको, एकदमै बोल्दा बोल्दै कहाँ पुग्छ एकैचोटि चार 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 भन्ज्याङ कटेर शब्द डाँडो काट्छ नि। त्यस्तो मान्छे सिधै बोल्दा बोल्दै त्यहाँ पुग्यो भने यो चाहिँ कुल परम्परादेखि नै शुद्ध आहार व्यवहार भएको मान्छे होइन रहेछ भन्ने थाहा पाउनु पर्यो। र यदि कुल परम्परामा शुद्ध आचरण भएको व्यक्ति हो भने त्यसले हद अन्तिमसम्म जानै सक्दैन, कुनै पनि न व्यवहारमा न झगडै गर्दा पनि त्यसले सफल हुन सक्दैन, किनकि ऊभित्र लज्जा बनेर भगवती बस्नुभएको छ, लाज लागिहाल्छ नि, छ्या त्यस्तो नि बोल्न हुन्छ, त्यस्तो नि गर्न हुन्छ भन्छ, पहिले लजाउँछ। श्रद्धा बनेर पनि भगवती हुनुहुन्छ, लज्जा बनेर पनि भगवती नै प्रकट हुनुभएको छ। अशास्त्रीय कर्महरूमा मन जानबाट डराउनु, यसैलाई लज्जा भनिन्छ। लज्जा अशास्त्रीय कर्मबाट मनलाई रोक्यो भने लज्जा राम्रो हो। त्यो लज्जालाई यहाँ भगवतीको स्वरूप मानेको। फेरि काहीँ काहीँ पासको रूपमा पनि लज्जाको वर्णन आउँछ, अष्टपासभित्र पनि लज्जा आउँछ। घृणा, लज्जा, भयम, शङ्का, जुगुप्सा चेति पञ्चमी कुलम शीलम तथा जाति अष्टौ पाशाः प्रकीर्तिता पशुः प्रोक्तः पाशान्मुक्तः सदाशिवः। भगवान चाहिँ पशुपति हुनुहुन्छ, अरू चाहिँ सबै शिवजी बाहेक सबै भगवान बाहेक भनौँ, फेरि शिवजी भन्दा अरूलाई असर पर्ला, भगवान बाहेक सबै पशु हुन्, भगवान चाहिँ पशुपति हो। ब्रह्म बाहेक सबै पशु। ब्रह्मरूपले मानेकाहरू जो जो छन्, अब जसले जसलाई ब्रह्मरूपले मानेको छ ऊ चाहिँ के हो? पशुपति हो। पशुपति भनेको सबै जीवरूपी पशुहरूलाई आफ्नो अधीनमा राख्ने भनेको। जीवात्मा जति सबै पशु हुन्। किन पशु हुन् भन्दा अज्ञानमा फँसेका छन्, बन्धनले बाँधिएका छन्। पशुको लक्षणै के हो? दाम्लोले बाँधिने। सबै अज्ञानको दाम्लोले बाँधिएका छन्, कामनाको दाम्लोले बाँधिएका छन्। दाम्लोले बाँधिएपछि पशु भइयो नि, पशु त पशु नै हो। जस्तै विदेशतिर त्यस्ता कुकुरहरू हुन्छन् अरे, डलरौँ कति हजारौँ लाखौँ डलरमा तलब खाने कुकुर धनी। कसै कसैले त आफ्नो सर्वस्व सम्पत्ति मरेपछि कुकुरको नाममा भनेर दान गरेको पनि सुनिन्छ। आफ्नो सम्पत्तिको चाहिँ उत्तराधिकारी भनेर कुकुरलाई राखिदिए। त्यो कुकुर आएपछि मालिक भएर आयो कुकुर, कामदारले सल्युट गर्नुभयो, अटेन्सन भएर एकदम कुकुर। र कुकुरै मालिक भएछ अरे त, सम्पत्तिमाथि हालीमुहाली कुकुरै भएछ अरे, अरबौँ डलरको स्वामी भएछ अरे।